नमस्ते सबैजना अभिभावकज्यूहरूलाई, म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। सधैँ झैँ म आज नयाँ टपिकमा हजुरहरूसँग कुरा गर्दैछु। यो अहिलेको समय अनुसारको महत्त्वपूर्ण टपिक पनि हो। बच्चाहरू किन ढिला बोल्छन् भनेर धेरै आमाहरूलाई मनमा लागेको चिन्ता हो। मैले यसको बारेमा भर्खर एउटा रिल पनि बनाएर राखिदिएको छु। बच्चाहरू ढिला बोल्ने धेरै कारणहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कारण हो बच्चाहरूलाई मोबाइलको हामीले कति दिएका छौँ, मोबाइल प्रयोग बच्चाहरूले कति समय गर्ने गर्छ। आमा बुवाहरूलाई सजिलो छ, बच्चाहरू केही सानो कुरामा झगडा गर्यो अथवा बच्चाहरूलाई भुलाउनु पर्यो अथवा बच्चालाई फुल्याउनको लागि सबैभन्दा सजिलो उपाय भनेको अहिले मोबाइल बनेको छ। र वास्तवमा मोबाइल एउटा नराम्रो लत हो, कुलत हो। र बच्चाहरू यसरी मोबाइलको कुलतमा फस्यो भने उनीहरूले अन्तर्क्रिया गर्ने समय पाउँदैन, उनीहरू एकोहोरो भइरहेको छ। उनीहरूको एकोहोरोपन मोबाइलमा बढी मात्रामा झुकाउको कारणले गर्दा उनीहरूको बोली पनि ढिलो फुट्ने गर्छ। त्यही भएर बच्चाहरूलाई जति सक्यो इन्ट्रेक्सन गराउनको लागि, अन्तर्क्रिया गराउनको लागि हजुरहरूले मोबाइल जन्य चिजहरू बच्चाहरूबाट टाढा राखिदिने गर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा छ बच्चाहरूको जिब्रो, तलजिब्री लागेको छ कि छैन। गएको हप्ता मैले धेरै बच्चाहरू भेटेँ, धेरै आमाहरू बच्चा लिएर आउनुभएको थियो र त्यसको उपचार पनि मैले गरेँ। बच्चाहरूको यो जिब्रो गिजामा अगाडि टाँसिएको छ कि छैन, सानो त्यान्द्रो जस्तो एउटा सानो नसा जस्तो टाँसिएको छैन, त्यो पनि आमाहरूले चेक गर्नु जरुरी छ। किनभने समयमै हजुरले त्यसको उपचार गर्नुभयो भने बच्चाको बोली पनि समयमा फुट्छ। उनीहरू ढिला बोल्न लाग्यो भने एउटा सोसल्ली पनि उनीहरू अलिकति डाउन भएको हुनसक्छ। आमाहरू बुवाहरूलाई पनि ओहो मेरो बच्चा अलिकति लाटो भयो कि, मेरो बच्चा नबोल्ने हो कि भन्ने एउटा मनमा चिन्ता हुन्छ। त्यही भएर बच्चाको तल जिब्रो लागेको छ कि छैन त्यो पनि हजुरहरूले हेर्न जरुरी हुन्छ। किनभने यो मुभमेन्ट हुनु पर्यो। ट ब फ ब जस्ता बोलीहरू बच्चाहरूले निकाल्न गाह्रो मान्छ यदि जिब्रो लागेको छ भने। र सानैबाट यदि स्तनपान गर्न पनि बच्चालाई गाह्रो भएको छ भने तल जिब्रोको कारणले गर्दा पनि स्तनपान गर्ने गाह्रो हुन सक्छ। सुमित्राजीले लेख्नु भएको छ, मेरो बच्चा 2 इयर्सको भयो, बाबा मम्मी दादा दिदी भन्छ भनेर लेख्नु भएको रहेछ। सुमित्राजी, हजुरले आफ्नो बच्चालाई मोबाइलको प्रयोग कतिको गर्ने गर्नुहुन्छ? 2 वर्षको बच्चाले कम्तीमा पनि एउटा सेन्टेन्स म भात खान्छु यति एउटा लाइनसम्म बोल्ने हुनुपर्छ। यदि बोली ढिला फुटेको छ भने, कोही कोही बच्चाहरू आमा बुवा ढिला बोलेको छ भने पनि ढिला बोल्ने गर्छ। त्यही भएर आमाहरू ढिला बोलेको, बुवाहरू ढिला बोलेको छ भने त्यस्तो अवस्थामा पनि ढिला हुन्छ। तर एकपटक हजुरले आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु होला, किनभने अन्य विकासका क्रमहरू कस्तो छ त बच्चाको त्यो हेर्न पनि जरुरी हुन्छ। र मैले ढिला बोल्ने कारणहरूमध्ये एउटा त भने मोबाइलको कुलत, दोस्रो भने मैले तलजिब्री लागेको, र तेस्रो महत्त्वपूर्ण कुरा बच्चाको दिमागको वृद्धि विकास कस्तो छ त त्यो पनि बच्चाको डक्टरले एसेस गर्न जरुरी हुन्छ। र चौथो कुरा भनेको अटिजम स्पेक्ट्रम डिसअर्डर। धेरै आमाहरूलाई अटिजमको बारेमा थाहा नहुन सक्छ। यदि बच्चाहरू अन्य बच्चाहरूसँग अन्तर्क्रिया गरेको छैन, बच्चा ढिला बोलेको छ, एकोहोरो भइरहेको छ, उनीहरूलाई एक्लै खेल्ने मन लाग्छ भने यी अटिजम स्पेक्ट्रम डिसअर्डरको लक्षणहरू हुनसक्छ। त्यस्तो अवस्थामा पनि हजुरहरूले आफ्नो बालरोग विशेषज्ञलाई देखाउनुहोला। र अर्को इम्पोर्टेन्ट कुरा भनेको कानको सुन्ने शक्ति कस्तो छ, बच्चाले हेरिङ ठिक छ कि छैन, त्यो पनि हेरिङ एसेसमेन्ट पनि गर्नुपर्ने हुन्छ। झलक गौतमजीलाई पनि गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी हो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। बच्चाहरू ढिला बोल्ने कारणहरू के के हुन सक्छन् त, अथवा हजुरको बच्चालाई पनि त्यस्तो केही समस्या छ कि, ढिला बोल्ने समस्या छ कि, त्यसको बारेमा मैले हजुरहरूसँग आज इन्ट्रेक्सन गर्दैछु। र हजुरहरू सबैजनालाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र हजुरहरूको मनमा लागेको केही जिज्ञासा छ भने यहाँ राख्न सक्नुहुन्छ। ढिला बोल्ने कारणहरू मैले अघि भने, फेरि पनि म धेरैजना आमाहरू पछिबाट जोडिनु भएको हुनसक्छ र फेरि भन्दैछु, एउटा मुख्य कारण भनेको बच्चाहरूले मोबाइलको दुरुपयोग। अहिलेको समयमा सबैभन्दा मुख्य कारण भनेको बच्चाहरूले मोबाइलको दुरुपयोगको कारणले गर्दा ढिला बोल्न सक्छ। तलजिब्रीको कारणले गर्दा पनि बच्चा ढिला बोल्ने हुनसक्छ। बच्चाको दिमागको विकास कस्तो छ त, बच्चा समयमै रोएको हो कि होइन, जन्मिने बित्तिकै च्या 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 रोएको छ कि छैन, कहिलेकाहीँ बच्चाको दिमाग राम्रोसँग विकास भएको छैन विभिन्न कारणले। एउटा मुख्य कारण भनेको बच्चाहरू ढिला रुने कारण पनि हुनसक्छ, जसले गर्दा बच्चाको दिमाग राम्रोसँग विकास भएको छैन। कहिलेकाहीँ जन्मजातै केही मेनिङ्गोइन्केफलाइटिस जस्ता प्राणघातक सङ्क्रमणको कारणले गर्दा पनि हुनसक्छ।
र अर्को सुन्ने शक्तिको कारण कस्तो छ त्यो पनि चेक गराउनु जरुरी हुन्छ। रामजीलाई नमस्ते। बार बार बच्चाहरूलाई किन खोकी लागिरहन्छ सरोजजीले लेख्नु भएको रहेछ। बच्चाहरूलाई एलर्जीको कारणले गर्दा खोकी लाग्न सक्छ। रातिको समयमा घ्यार घ्यार हुने, स्या स्या बढ्ने, कफ ननिकाल्न सक्ने, ख्वाक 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 गर्ने तर कफ ननिक्लिने एलर्जीको कारणले हुनसक्छ। एकपल्ट एलर्जीको चेक गराउनु होला। दिपेन्द्रजीलाई नमस्ते। दिपेन्द्रजी डाक्टर साहब नमस्ते। बेबीको पहिलो बोली कति एज, मतलब कति मन्थ्समा? 3 महिनामै कु कु उ उ जस्ता शब्दहरू बच्चाहरूले 3 महिनामै निकाल्न सुरु गर्छ। त्यही भएर सानैबाट बच्चाहरू समयमै त्यो यस्तो शब्दहरू निकालेको छ कि छैन त्यो पनि हेर्नु होला। नाइटमा इचिङ बढी हुने अनि एलर्जी छ 17 महिनाको बेबी भनेर सिजन न्यौपानेजी लेख्नु भएको रहेछ। इचिङ छ भने एउटा त के कारणले हो, बच्चाको कोही कोही बच्चाको वंशानुगत एलर्जीको समस्या पनि हुनसक्छ। एकपल्ट चेक गराउनु होला। जुकाको औषधि 6-6 महिनामा दिने गर्नु होला। सर मेरो छोरी खोक्छे, हिजो देखाएको हावाको एलर्जी भन्नुभयो, राति फेरि धेरै खोकिङ, मेडिसिन सुरु गरेको छु। झलकजी कहिलेकाहीँ बच्चाहरू एलर्जीको कारणले पनि त्यस्तो लामो समयसम्म खोक्न सक्छ। हजुरले एकपल्ट डाक्टर साहबलाई देखाउनु होला, एलर्जीको जाँच गराउनु होला। आइजिई लेभल भन्ने हुन्छ ब्लडमा, त्यो पनि गर्नु होला। र साँझको समयमा धेरै खोक्छ, कफ ख्वाक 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 गर्छ तर कफ निक्लिँदैन। कहिलेकाहीँ चुइँ चुइँ सिट्टी बजाएको जस्तो आवाज आउँछ, यस्तो आवाज सिट्टी बजाएको जस्तो यस्तो आवाज आउँछ भने कहिले त्यो कतै बाल दम त होइन। बाल दमको बारेमा पनि हामीले ढोका खुल्ला राख्नुपर्छ, त्यतातिर पनि सोध्न जरुरी हुन्छ। किनभने खोकीको औषधिले खोकी कहिले पनि केही समयको लागि ठिक हुन्छ, तर खोकीको कारण के हो त त्यो पत्ता लगाउन एकदम जरुरी हुन्छ। त्यही भएर त्यो पत्ता लगाउनेतिर त्यो कजलाई हामीले उपचार गर्नुपर्ने हुन्छ। खोकीको औषधि सकभर बच्चाहरूलाई नखुवाउनु होला। धेरैजना आमाहरू यहाँ हुनुहुन्छ। सकभर डब्लुएचओको रिकमेन्डेसन अनुसार 6 वर्ष मुनिका बच्चाहरूलाई डाक्टरको सल्लाह बिना, बालरोग विशेषज्ञको प्रिस्क्रिप्सनको बिना सकभर खोकीको औषधि नदिनु होला। डाक्टर गुड मर्निङ, मेरो बेबी 22 महिनाको भयो, वेट 9 केजी, एकदम पर्फेक्ट वेट छ। यो तौलको बारेमा पनि भूमिकाजी धेरै आमाहरूलाई चिन्ता हुन्छ। बच्चा जन्मिँदा कति तौल थियो त त्यसको 2 गुणा 3 देखि 5 महिनामा र 3 गुणा 1 वर्षमा र 4 गुणा 4 वर्षमा हुन्छ। त्यो अनुसार बच्चाको तौल बढिरहेको हुन्छ। त्यही भएर धेरै आमाहरूलाई हो मेरो बच्चाको तौल कम भयो भन्ने एउटा चिन्ता हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर बच्चाको जन्मदा तौल कति थियो त्यसमा भर पर्छ। 2 वर्ष, 3 वर्ष, 4 वर्षमा बल्ल बच्चाहरू 2 गुणा 3 देखि 5 महिनामा, 3 गुणा 1 वर्षमा र 4 वर्षमा गएर 4 गुणा तौल बढाएको छ भने त्यो बच्चा स्वस्थ छ भन्न थाहा पाउनुपर्छ। धन्यवाद छ। आज हामी विशेष गरेर बच्चाहरू किन ढिला बोल्छन् भन्ने बारेमा मैले अहिले भर्खर एउटा रिल पनि बनाएर राखिदिएको छु, हजुरहरूले हेर्नुहुन्छ होला। म यति बेला भारतमा छु, भारतको लखनऊमा छु। मेरो आमाको उपचारको लागि म यहाँ थिएँ, फलोअपमा बोलाउनु भएको थियो र यही कार्यक्रम मार्फत म सबैजना आमाहरूलाई बुवाहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले वाट्सएप मार्फत पनि अनलाइन अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ म विदेशमा भएको बेला पनि। र त्यसको लागि हजुरहरूले 082523125मा फोन गर्नुहोला। र आर्थिक अवस्था कमजोर भएको अभिभावकज्यूहरूले जहिले पनि निःशुल्क रूपमा अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। त्यसको लागि 082523125मा हजुरहरूले सम्पर्क गर्नुहोला। र भोलि म हजुरहरूलाई तुलसी बाल अस्पतालमा भेट्नेछु। भोलि बेलुका म नेपाल फर्किनेछु। भोलि ढिला भयो भने पर्सि बिहानदेखि हजुरहरूले मसँग फेरि चेक गराउन सक्नुहुनेछ फिजिकल्ली भेटेर। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हामी डिलेड स्पिच, ढिला बच्चाहरू किन बोल्छन् त्यसको बारेमा हामी कुरा गरिराखेका छौँ। र हजुरहरूलाई पनि यो ढिला बोली, हजुरहरूको बच्चाको पनि ढिला बोली फुटेको छ, मनमा चिन्ता छ भने प्रश्न गर्न सक्नुहुनेछ, अथवा अन्य कुनै समस्या छ भने यति बेला लाइभमा जोडिनु भएका धेरै आमाहरूले संसारभरिबाट यो कार्यक्रम हेर्ने गर्नुहुन्छ, उहाँहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। र विशेष गरेर दूरदराजमा बस्ने आमाहरूको लागि यो फाइदाजनक हुनसक्छ। त्यही भएर हजुर सबैजनालाई मेरो एउटा विनम्र अनुरोध के छ भने यो स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले कृपया यो कार्यक्रमलाई जति सक्यो हजुरहरूले सेयर गरिदिनु होला। जति सक्यो हजुरहरूले सेयर गरिदिनु भयो भने हजुरकै आफ्नै साथीभाइहरूले पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। यो एउटा स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले सबैजना आमाहरूलाई मेरो अनुरोध छ, कृपया यो कार्यक्रमलाई सेयर गरिदिनु होला। र हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजना लेखिदिनु होला, किनभने यो हामी आपसमा परिचय हुने एउटा प्लेटफर्म पनि हुनसक्छ। त्यही भएर सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र म यति बेला भारतको लखनऊमा छु। हजुरहरूको दिन शुभ रहोस्। र म हजुरहरूलाई अब लखनऊको यो ठाउँ पनि देखाउँछु। यो यहाँनिर देखिरहनु भएको छ, यो लुलु मल हो। अहिले म 10 तला माथिबाट हजुरहरूसँग लाइभमा जोडेको छु। यो लखनऊको एउटा यहाँको एउटा प्रसिद्ध मल छ। यसले लुलु मल, यो लुलु मलको माथि छु म अहिले। ल हेर्नुहोस्, यो लुलु मल, लुलु मल। सबैजनाको दिन शुभ होस्। हजुर सबैजनालाई धन्यवाद दिन चाहन्छु र बच्चाहरू ढिला किन बोल्छन् त्यसको बारेमा म हजुरहरूसँग लाइभमा जोडिएको थिएँ। हजुरहरूलाई जहिले पनि बालबालिकाको स्वास्थ्य सम्बन्धी केही परामर्श लिनु पर्यो भने हजुरहरूले मलाई मेरो फोन नम्बर 9801020835मा पनि म्यासेज गर्न सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई जानकारीको लागि वाट्सएप मार्फत मसँग कनेक्ट हुन सक्नुहुन्छ। यति भन्दै हजुर सबैजनाको दिन शुभ रहोस्। सबैजनालाई नमस्ते, धन्यवाद।